संस्कृत शिक्षा कसले पढ्छ? तपाईलाई कसैले प्रश्न सोधे सहजै जवाफ दिनुहुन्छ ब्राह्मणले। तर विराटनगरको गायत्री संस्कृत विद्यालयको हकमा भने त्यो जवाफ गलत हुन सक्छ, किनभने यो विद्यालयको कक्षा 6 देखि 10 सम्म पढ्ने मुस्लिम समुदायका विद्यार्थीहरूले संस्कृत शिक्षा पढ्दै आएका छन्। उनीहरू मात्रै होइन, 6 देखि 10 सम्म पढ्ने विद्यार्थीहरू सबैले संस्कृत शिक्षा पढिराखेका छन्। संस्कृत विषयको भाषा, साहित्य र योगशास्त्र अध्ययन अध्यापन हुने मोरङको यो पहिलो विद्यालय हो। यो विद्यालयमा करिब 40 जना मुस्लिम समुदायका बालबालिका विभिन्न कक्षामा अध्ययनरत छन्। फरक संस्कृति र परम्परा फरक भए पनि मुस्लिम समुदायका बालबालिकामा संस्कृत अध्ययन गर्ने मोह बढ्दै गएको देखिन्छ।
होइन, हाम्रो विद्यालयमा संस्कृत विषयको पढाइ हुन्छ। त्यो हुँदाहुँदै पनि यहाँ विशेष गरी मुस्लिमहरू, आदिवासीहरू, जनजातिहरूका विद्यार्थीहरू पनि आएर पढ्ने गर्छन् र यहाँ अलिकति सबैले आदिवासी आयो भन्दा पनि अनौठो मान्दैनन्। अन्य जुनसुकै जात जातिका मान्छेहरू पनि आएर पढ्छन् भन्दाखेरि यहाँ त्यति अनौठो कसैले मान्दैन। तर जब यहाँ मुस्लिम विद्यार्थीहरू पनि आएर पढ्छन् भनिसकेपछि यस कुराले चाहिँ सबैलाई अलिकति चकित नै तुल्याउने गरेको छ। वास्तवमा एउटा धार्मिक सहिष्णुता भनेको के हो भन्दा धर्म समुदायमा विभिन्न धर्म समुदाय मान्ने मान्छेहरू एउटै धागोमा उनिएर बस्ने अथवा सबैमा मेलमिलाप कायम गरेर बस्ने कुरालाई चाहिँ धार्मिक सहिष्णुता भनिन्छ। र यो चाहिँ हाम्रो विद्यालयमा र हाम्रो समाजमै पनि यो चाहिँ मिलेरै रहेको हामी पाउँछौँ। र यो विद्यालयको पनि यसमा सायद गुणगान, विद्यालयको पनि केही भूमिका होला, विद्यालयको पनि केही योगदान होला जस्तो हामीलाई लाग्छ।
ती बालबालिका इस्लाम धर्मावलम्बी भए पनि हिन्दू धर्मको संस्कृति र परम्पराबारे निकै जान्ने भएका छन्। स्वस्ति वाचनदेखि संस्कृतका विभिन्न मन्त्र जप्न र गायत्री मन्त्र पढ्न बालबालिका निकै पोख्त छन्। विद्यालयमा 345 जना विद्यार्थी अध्ययनरत छन्। त्योमध्ये विद्यालयमा 40 जना मुस्लिम समुदायका र 30 जना दलित समुदायका विद्यार्थीले पनि संस्कृत भाषा अध्ययन गरिरहेका छन्।
मैले चाहिँ 22 वर्षको उमेरदेखि पढाएको हुँ संस्कृत। म गुरुकुलमा पढाउँथेँ योभन्दा अगाडि व्याकरण र वेद। र मलाई लाग्छ संस्कृत विश्वको नि सबैभन्दा अत्याधिक पुरानो भाषा र समृद्धि भाषा हो। सर्वासां भाषानां जननी भनेर संस्कृतलाई भनिन्छ। सबै भाषाको नि जननी हो। यो एउटा मूल हो। र अरू भाषाहरू जति जन्मियो भने हामी संस्कृतकै मूल आधारमा जन्मियो। जस्तो भन्नुहुन्छ भने हामी अङ्ग्रेजीमा यो डुवर भनिन्छ, तर हाम्रो द्वारा शब्दबाट डुवर बनेको हो। अनि यता हाम्रो मातर शब्द थियो, उनीहरूले त्यसैलाई नि अङ्ग्रेजीमा गएर मदर भने। यसरी इङ्ग्लिसमा तमाम त्यस्ता थुप्रै भाषाहरू ब्रदर भन्छन्, भ्रातर शब्द थियो, त्यहीँबाट जन्मिएर आएको भएकाले गर्दा अरू भाषालाई जन्माउने अरू सक्ने क्षमता भएको भाषा यदि हो भने संस्कृतै हो। र संस्कृत भाषा समृद्धि भाषा, एकदम समृद्धशाली।
फरक फरक धर्म र संस्कृति मान्ने समुदायका बालबालिकाले संस्कृति पढ्ने चाहनाले देशमा धार्मिक सौहार्दताको उदाहरणको रूपमा सो विद्यालयलाई लिन सकिन्छ। त्यति मात्र होइन, संस्कृत भाषाको ज्ञान भएका विद्यार्थीले उच्च शिक्षाका क्षेत्रमा पनि भाषिक शुद्धता र ज्ञानवर्धक प्रतिभाको चौतर्फी सुधार ल्याएको र प्रशंसा भएको नेपाली प्राध्यापन गराउँदै आउनुभएका शिक्षक चूडामणि नेपाल अकिञ्चन बताउनुहुन्छ।
एकदमै राम्रो प्रश्न सर। अब संस्कृत भाषा चाहिँ हाम्रो जननी र मूल भाषाका रूपमा पनि रहेको छ। वैदिक कालदेखि एउटा संस्कृत भाषा साहित्य चाहिँ पूर्वीय सभ्यतामा सबैभन्दा ठुलो मानिन्छ र नेपाली भाषाको जननी नै संस्कृत भाषा भएको हुनाले मलाई त गर्व लाग्छ। सम्पूर्ण व्याकरण, भाषा साहित्य अनि यो तत्सम तद्भव र आगन्तुक शब्दहरू जति छन् ती कुराहरू चाहिँ हाम्रो विद्यार्थी, यो विद्यालयबाट उत्पादन भएर गएका विद्यार्थी अरू विषयमा भन्दा विशेषतः सरहरूले पनि कुरा गर्नुहुन्छ। मैले विराटनगरका नामी कलेजहरूमा पनि पढाउने अवसर पाएँ र स्वयं आफूले पढाएँ पनि र अहिले पनि नेपाली सरहरूले कुरा गर्नुहुन्छ, होइन तपाईँहरूको विद्यालयबाट आएका विद्यार्थीहरू चाहिँ नेपाली भाषामा अत्यन्तै राम्रा छन् है सर भनेर भन्नुहुन्छ। त्यसको मूल जस भनेकै संस्कृत भाषा हो सर। एकदमै अहिले कलेजमा होइन, स्वयं यी म आफैलाई पनि कोही बेला विद्यार्थीहरूले मैले एउटा मात्रै कुनै वर्ण त्यसको ह्रस्व दीर्घ बिगारेर लेखेँ भने विद्यार्थीले मलाई तुरुन्तै भनिहाल्छन्, सर त्यो ह्रस्व हो अथवा त्यो दीर्घ हो, ताकि मलाई कुनै बेला चाहिँ एउटा सजग हुने अवस्था पनि मैले प्राप्त गरेको छु। वास्तवमा संस्कृत भनेकै नेपालीको चाहिँ तपाईँको एउटा जननी भाषा भएको हुनाले नेपाली भाषा साहित्यमा चाहिँ मलाई एकदमै सजिलो भएको छ। उहाँहरूले नै झन्डै आधा विषय पढाइदिनुहुन्छ भन्दा पनि अत्युक्ति हुँदैन।